पानी देखाएको छ, पानी आएको छ। ल।
निस्किन्छ कि।
सो गुड मर्निङ गाइज, आज हामीहरू चाहिँ एकदम फ्रेस बारीको फ्रेस केराउ टिप्न जाँदैछौँ। सो यतातिर चाहिँ अब लुमा बहिनी, साइली अनि बुढिया अनि विशाल चारजना हामीहरू जाँदैछौँ आज केराउ टिप्नको लागि। सो आज चाहिँ मौसम चाहिँ अलि पानी देखाएको छ 10 बजीसम्म 40% 70%। सो पानी ले गर्दाखेरि सायद अब टिप्न पाइन्छ पाइन्न भयो, तर लगभग पौने घन्टा लाग्छ त्यहाँ पुग्नको लागि। सो बहिनी, आज हामी जाने त्यही वेस्टमिनिस्टर के अरे
बर्गर फार्म, बर्गर फार्म हो कि बर्गर फार्म भन्छ त्यहाँनिर।
बर्गर फार्म।
आज चाहिँ स्ट्रबेरी र पिच पिकिङ छ के अरे। यो मौसमले अलिकति गडबड गर्यो है। अब हेरौँ, त्यहाँसम्म पुगौँ, के के हुन्छ भयो भने टिप्ने।
त्यही त है, आज चाहिँ के हुन्छ सर वहीँ गएर थाहा लाग्छ।
है।
ल है बहिनी, चले फेरि। सो गाइज, तपाईँहरू रेडी छ?
रेडी रेडी।
रेडी अब।
ल आज विशाल, तिमी पहिला गएको थियो?
तर पानी आएछ,
अह, छैन अङ्कल,
गएको थिएन?
फर्स्ट टाइम।
फर्स्ट टाइम हो आज।
ल त फर्स्ट टाइम हो है। ल त नि आज चाहिँ फर्स्ट टाइम गएको, आज पुरा तिमीले मात्रै टिप्नुपर्छ धेरै।
पानी आएछ।
खालि डुङ्ग भएछ। यस्तो वेदरमा त सजिलो हुन्छ टिप्नलाई पनि, घामभन्दा त बरु यही ठिक छ।
हुन त हो, घाम
ए
त्यहाँबाट ननिस्किनेसम्म चाहिँ पानी नआओस्, त्यो घाम पनि चर्को नलागोस्, हामीले भने जस्तै मौसम होस्।
पानी चाहिँ नि लागोस्। कति उस है डिमान्ड के हाम्रो।
म आइसक्यो यार। यो ऊ हो चेरी घुम्न है।
Turn right onto Bauer Road.
ल यस्तो पानी।
ल विशाल, हामीलाई पोहोर उठ्याउँदै डुला, ऊ गाडी डुल्दैछ त्यहाँ।
त्यही हो, त्यही हो, त्यसले हामीलाई डुलाएको, एक फनक्क पारेर फेरि यहीँ स्टोरमा ल्याइदियो।
डुलाएको थियौँ त।
आज त गाडी पनि जान्न के हो?
आज त हामी मात्रै हुन्छ ल।
त्यो सबै के हो, फलफुल फलफुलहरू टिपेर हाल्ने हो।
विशाल, यो सबै टिपेर हाल्ने होला नि, त्यहाँबाट पठाउने होला, कता कता पठाउने है। सो हामी चाहिँ वेस्टमिनिस्टरको यो बागर फार्ममा आइपुग्यो है। विशाल, तिमी चाहिँ फर्स्टचोटि है?
हजुर अङ्कल, फर्स्ट। आज टन्नै टिपेर जाने होला नि।
म 2 साल पछि आउँदैछु यहाँ, 2 साल बाद एकचोटि म र साइली।
ठुलो रहेछ।
ठुलो छ यो हो तपाईँको, अब नोभेम्बरसम्म चल्छ यहाँ। एप्पलको छ है, आडु छ, सबै छ यहाँ फार्म, बागर फार्म के यहाँ। यो किन अँध्यारो देखेछ भनेको त मेरो चस्माले गर्दा पो रहेछ त यार।
त्यही हो, मार्केट एन्ट्रेन्स नै।
यहाँ सब क्यामेरा अलाउ छ। चल,
हजुर हजुर,
आज त ब्याड लक भयो यार, किन हो?
टन्नै टिपिदिन्छु भनेको त डरा जस्तो छ।
त्यही त, आज विशाल आएर यार पुरा विशालले उयो गर्छ कि भनेर हो के हो।
That's strange. Because I called the hotline this morning.
लगभग 1 घन्टा 20 मिनटको ड्राइभ थियो। लामो ड्राइभ भए पनि एक्साइटमेन्टले थकान नै लागेको थिएन। हामी सबैको मनमा एउटै कुरा थियो, आज फ्रेस पिच टिप्ने, फोटो खिच्ने र रमाइलो मेमोरिज बनाउने। तर हामी बगर फार्म पुगेपछि एउटा अनएक्सपेक्टेड सरप्राइज हाम्रो प्रतीक्षामा थियो। त्यहाँ पुगेपछि थाहा भयो आज कुनै पनि पिच पिकिङ नै हुँदैन। हिजो राति वेस्टमिनिस्टर क्षेत्रमा धेरै पानी र हावा आएको रहेछ, त्यसैले फिल्ड पुरै गिलो भएको कारण आज पिकिङ बन्द रहेछ। साँच्चै भन्नुपर्दा यति टाढाबाट एक्साइटेड हुँदै आएको मान्छेलाई कस्तो डिसएपोइन्टमेन्ट भयो होला, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ।
मैले त
सो ब्याड लक टुडे, आज चाहिँ काम भएन। बहिनी हो, आज के भयो त बहिनी?
आज पानी परेर हिजो राति बेसरी स्टर्म आएछ यहाँ।
किन?
अहिले त घाम लाग्छ, तर स्टर्मले बारी च्याल च्याल छ अरे, त्यही भएर टिप्नु पाएन। अब हामी शुक्रबार आउने हो। भोलि पनि will try tomorrow.
अनि त्यो नि, त्यो चेरीको लागि नि, चेरी के भन्छ?
चेरी चाहिँ नि जनवरी, अस्तिको जनवरीमा फ्रस्टले 50% अफ the बुट्टा जम्मै त्यो फ्रस्टले खाइदिएर रे, फलेन रे। अनि अहिले चेरी पिकिङ पनि छैन रे, पिच पनि कम छ रे।
एप्पल पनि कम छ अरे बिचरा।
यहाँ आउनुभन्दा अगाडि हटलाइनमा कल गरेर कन्फर्म गर्नुपर्ने रहेछ। यहाँ हामीले केही युजफुल जानकारीहरू पायौँ। फार्ममा जाँदा केही रुलहरू फलो गर्नुपर्ने रहेछ। के के गर्न पाउँछ, के के गर्न पाउँदैन, फिल्डमा के के लगेर जानु पाउँछ, यो सबै जानकारी हजुरहरूलाई पनि काम लाग्नेछ भनेर म सेयर गर्दैछु। कृपया हजुरहरूले पनि भिडियोलाई लाइक सेयर गरिदिनु होला ताकि अरू अन्यलाई पनि यी रुल्सहरूको बारेमा जानकारी मिलोस्। गार्डन पिच पिकिङ चाहिँ मर्निङ 9 AM to evening 5 PM सम्म हुन्छ, तर मौसम, क्राउड र पिच कति छ फिल्डमा त्यसमा भर पर्छ। कहिलेकाहीँ पिच सकिएमा छिट्टै बन्द पनि हुनसक्छ। जानु अघि हटलाइनमा कल गर्नुहोला। Hotline number 410-857-0111। Pick गर्दा के के गर्न पाउँछ? आफ्नै हातले पिच टिप्न पाइन्छ, फ्यामिली भिडियो फोटो खिच्न पाइन्छ, वेगन राइड लिएर फिल्डसम्म जान पाइन्छ, चाहिएको कन्टेनर भरिन्जेल बस्न पाइन्छ, पानी बोकेर जान मिल्छ हाइड्रेसनको लागि। के के गर्न पाइँदैन रुल्सहरू? ब्याग, ब्याकप्याक, पर्स फिल्डभित्र लैजान पाइँदैन, पेट कुकुर लैजान पाइँदैन, स्ट्रोलर लैजान पाइँदैन, फुड स्न्याक फिल्डमा खान पाइँदैन, आफ्नै कन्टेनर प्रयोग गर्न पाइँदैन, फार्मको कन्टेनर प्रयोग गर्नुपर्छ। यदि सिक हुनुहुन्छ भने भिजिट नगर्नुहोस्। डेजिग्नेट ठाउँ अर्थात् तोकेको ठाउँ बाहिर नहिँड्ने कारण फार्मको मसिनरी हुन्छ। फिल्डमा जाँदा के लगेर जाने? क्लोज सुज, माटो लाग्न सक्छ यसकारण पुरानो कपडा लगाए हुन्छ। धुपबाट बच्नको लागि ह्याट, सनग्लास, वाटर बोतल र फोन र क्यामेरा भ्लगको लागि पनि लैजान सक्नुहुन्छ।
पार्किङ त यहीँ रहेछ नि त, वास्तवमा त यहीँ रहेछ।
त्यही पार्किङ यहाँ गाडी पनि देखेँ।
ओहो,
अनि
खाने ठाउँ रहेछ, हाइकिङ गर्ने ठाउँ सबै रहेछ नि त।
पार्क हो।
ल राम्रो ठाउँ। आज हामी कुखुरा लिन जाने कि के?
जाने जाने कुखुरा त लिने,
कुखुरा त लिनै जाने हो। हेर मान्छे टन्नै आज यहाँ त हाइकिङ रहेछ।
आज मौका परेको बेला जाऊँ कुखुरा लिने।
उतापट्टि पारिपट्टि गाडी राख्ने ठाउँ,
उतातिर राखौँ बहिनी।
कति टाढो छ हेर कुखुरा होइन, यहाँ बिचमा छ नि बहिनी,
उता ठाउँै छैन दाइ।
एक राउन्ड लगाऊँ न त।
ओ टन्नै रहेछ भयो यहाँ त।
बहिनी यहाँ बिचमा छ।
ल ल फर्काउनै पर्छ गाडी। दाइ सबै हामी जस्तै आएको कि दाइ? आफै अफ हुन्छ नि दाइ।
आज चाहिँ हामी चाहिँ खास गरेर यो केराउ टिप्न आएको हो, तर त्यही केराउ चाहिँ अब अनएक्सपेक्टेड भयो। मतलब राति चाहिँ पानी आएको कारणले चाहिँ हिलो भएको कारणले चाहिँ अब केराउ पस्न दिएन फिल्डमा। सो हामी फर्केर फेरि अहिले चाहिँ यो एउटा पार्कमा आएको छौँ। So guys, peach picking mission fail भएपछि हामीहरू वेस्टमिनिस्टरको 307 जोन्स वेइङ रोडको ठुलो पार्कमा आयो। राम्रो छ ठाउँ है त। अब यहाँ चाहिँ हामीहरू एकछिन थोडा हल्का ब्रेकफास्ट गरेर फेरि त्यहाँबाट हामी चाहिँ कहाँ जान्छौँ थाहा छैन। आज चाहिँ वेडनेसडे छुट्टी फुल युटिलाइज गर्दैछौँ।
लौ कटौरा चम्मच झिक्छु म।
चिया
लौ हलुवा छ यहाँ नमिठो भयो नि।
उहाँ नेपालबाट पठाइदिए किराहरू क्या मिठो पनि गर्दो रहेछ है।
अनि ल हात खुट्टा दुख्दैछ, जे पनि खाएछ ल दिएपछि मिठा मिठा खाएकाको जे होगा सो होगा भन्ने फेरि।
ल रोटी यहाँ छ है, होगा त होगा, नै होगा त मकैको घोगा भन्दैन।
खै ऊ कसले ल्याउँछ दिदी? ए के अरे ऊ कटौरा।
कटौरा बराबर गरेको कि।
अलि थोरै गरे
ल विशाल, आज खाना चाहिँ यही हो है,
हजुर अङ्कल। हजुर, मिठो होला जस्तो छ।
नशर्माइकन खानु होला। आज सोचेको पनि थिएन होला यहाँ आएर ब्रेकफास्ट खाइएला भनेर।
ल है, देउरालाई पनि चढाइएन, खाइयो ल जय हरि।
ल
जय हरि जय हरि।
अब यहाँ यति ठुलो एरिया रहेछ, हामी 6 बहिनीहरूको 6 भाइहरूको घर यहाँ हुने रे होइन। अनि काम पनि हामी 6वटाको एकै ठाउँ कि अलि राम्रो काम रे क्या। अब हाई लेभलको काम गर्नेलाई हाई लेभल, अलि लो लेभल काम गर्ने लो लेभल, हामी जस्तोलाई लो लेभल। अब लुमा बहिनी, बेला बहिनी
सबै सेम हो
होइन, हजुरहरूलाई अलि हाई लेभलको काम के एकै ठाउँ हुने रे।
घर यही भइदियो त झन् काम गर्न पर्ने थिएन नि।
होइन, काम नगरेर के खाने हो र?
त्यही त फेरि
तर त्यो त चाहियो नि। अब घर मात्रै भएर घरले दिन्न, त्यो भएर 6 बहिनीको घर एकै ठाउँ हुने, एकै ठाउँ काम हुने, त्यहाँबाट
घर भएन। त्यही त यो डाँडामा है हेर्नु त कति राम्रो।
बेलुका कति रमाइलो हुन्थ्यो होला।
त्यही त बेलुका भएपछि यहाँ आएर चट्ट पिकनिक खाने एभ्री डे।
पिकनिक खाने, एकछिन छुट्टी भयो भने होइन, बेलुका फेरि हावा खान यहाँ आउने रे। त्यहाँबाट त्यसो गरेर जान्थ्यौँ। अब थोडा बचेको चाहिँ हमार जिन्दगी आराम से गुजर जाता। के गर्ने?
मेगा मिलियन र के अरे पावर बल परोस् है।
मेगा मिलियन परोस् है,
अनि छ बहिनीले एकै ठाउँ किन्नु चाहिँ तपाईँको मुखमा दुध भात
एकै ठाउँ घर लिउँ ल।
अहिलेसम्म कहिले हामीले ट्राई गरेको छ कसले मेगा मिलियन?
किन्नु भएको छैन?
गर्ने होला गरेर त अब किस्मतले साथ।
अब फेरि कता जाने हो?
अब कुखुरा आज हामीले तिनवटा काम भ्याएछन् होइन भाइ?
आज एकदमै ठुल्ठुलो काम भयो है हामीले।
केराउ टिप्यो टन्नै झोला सोला पनि खाल्ली गरेर केरा टिपियो। अनि त्यसपछि चाहिँ अब यो भुँडी खाल्ली थियो, अब भुँडीलाई भरियौँ। अब चाहिँ कुखुरा, अब लोकल कुखुरा।
ल दिदी बहिनीहरू उसलाई बेला बहिनी र सिसलाई झन् चार चार झोला टिप्ने, नआउनेहरूलाई चार झोला, हामी आउनेलाई दुई दुई झोला। विशालले त झन् छवटा झोला टिप्दैछ आफ्नो उसलाई सन्तानलाई धेरै छन् भनेर।
आफ्नो सन्तान धेरै छ नि त, उसको सन्तान धेरै भएर बिचरा।
विशाल नआएको भए म
के
अब हामी
चाबी खोलेर हालिदिन्छु हजुर, हिँड्दै गर्नु।
यो नै हालिदिन्छ चाहिँ।
कल कल। अहिले हामी जाँदैछौँ Bear Branch Nature Center. Bear Branch Nature Center Westminster मेरील्यान्डमा रहेका एउटा नेचर सेन्टर हो। यहाँका मुख्य आकर्षणहरू मेरील्यान्डका लोकल एनिमल, बर्ड, रेप्टाइल्स र नेचर एक्जिबिट हेर्न पाइन्छ। Live animal, owl, hawk, eagle, snake, turtle, frog जस्ता जीवहरू लाइभ डिस्प्लेमा हुन्छन्। किड डिस्कभरी रुम बच्चाहरूको लागि इन्टरेक्टिभ लर्निङ स्पेस ठाउँ हो यो। बियर ब्रान्च नेचर सेन्टरको opening hour Wednesday to Saturday 11 AM to 5 PM, Sunday 12 PM to 5 PM, Monday and Tuesday close. Location 310 John Ewing Road, Westminster, MD 21158. The turtle of Maryland, wild turkey. ल यही टर्की हो खाने हामीले। 25 पिरियड त्यो जमानाको। Life in the past, Native American. Make your way to the base. म त तिमीहरू चाहिँ कता गएछ रे अहिलेसम्म, भित्र छ कि बाहिर छ कन्फ्युज भएर बहिनीहरू कता हरायो भने म त अफसोस भएर यहाँ बाहिर चौकीदार बसेको।
के हजुर हो, त्यो फ्यानल भन्छ नि, सोफै होइन, सोफै भन्छ फ्यानल।
सुन्दाखेरि त
यसको तलको नि खान मिल्छ, माथि फल।
फल फलेको
1, 2, 3,
अहिले फेरि खाना पचाउँदै
छुट्टीको इस्तेमाल भइरहेको छ हाम्रो।
पुरी र तरकारी पचाउँदै।
तरकारी पचाउँदै
पुरी र मटरको तरकारी।
आजको छुट्टीको युटिलाइज एकदम राम्रो भएको छ।
एकदम राम्रो भएको छ।
मौसम पनि राम्रो छ।
झोला खाली खाली केरो टिपिहाल्यो टन्न।
टास्क पुरा नभए पनि अरू अरू चाहिँ सुटिङहरू हुँदैछ।
होइन होला नि, केराउ टिप्नु ल्याएको भए त खोइ।
ल दाइ, अघिको जस्तै त्यो उ गर्नु त।
अरू जाने?
अब धेरै याल गर्ने होइन।
ल हजुर, खाना खाना पनि भयो।
भयो हजुर।
अब चाहिँ दुईवटा काम हाम्रो आज पुरा भयो। पहिला काम चाहिँ हामीले चाहिँ केराउ मजाले टिप्यो, खाली खाली झोला लगेर। अनि सेकेन्ड आएर 107 भन्ने यो पार्किङ यो एरिया कतातिर हो, यतातिर आइयो, नास्ता गरियो मजाले।
नास्ता।
र अहिले चाहिँ हामीहरू कुखुरा लिन जाँदैछौँ।
अब हामी लोकल कुखुरा लिन जाँदै।
कहाँ जाँदै?
यहाँबाट it's only 20 minutes away, so 20 मिनट किन छोड्ने भनेर जानु लागेको अवस्था। टाढा भइदियो भए त जाने थिएन।
सो 20 मिनटमा हामी चाहिँ त्यो कुखुरा लिने ठाउँमा पुग्छौँ र त्यहाँ पनि आज हामीले कुखुरा पाउँछ कि पाउँदैन भन्ने चाहिँ क्वेसन मार्क छ।
क्वेसन मार्क, ठुलो
आजको दिन चाहिँ यस्तै होला कि।
केही छ।
तर जे होस्।
तर राम्रो ड्राइभ भयो हाम्रो।
राम्रो भएको छ।
ड्राइभ चाहिँ
यस्तै भयो भने फेरि जाने उता त्यो
कता?
आउटलेट।
गर्दा गर्दा आउटलेट पुग्ने।
त्यहीबाट सिधै।
सिधै हो फेरि है, आउटलेट पनि हो।
एउटा।
जाउँ। बाउहरूलाई गिफ्ट के के गरेछ यिनीहरूसँग थप गर्नु पर्यो होइन बहिनी?
थप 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 दाइलाई लाने होइन नि त, आउटलेट जाँदा त कहाँ लाने त दाइ?
होइन, दाइ अर्को स्तरमा हुन्छ नि, हामी अर्को स्तरमा गयो नि।
किनेको
अब म चाहिँ एक्साइटेड हुने छैन, गिफ्ट किन्यो फादरहरूलाई के किन्ने होला भनेर चाहिँ है।
गर्दा गर्दा आउटलेट
फादरहरूले आमाहरूलाई याद आएर पोका दिएको थियो नि, फादरहरूलाई एक्साइटेड हुने।
त्यही त।
के दिने आमाले? ए, खाना दिने।
तर बहिनी, म पछि चाहिँ रियलाइज भयो, ओहो, हामी चाहिँ फादर पार्टी सबै मिलेर एउटा अब कस्तो गिफ्ट बनाउनु पर्ने चाहिँ सबै फादरको तर्फबाट भनेर कि इन्डिभिजुअल त छ, त्यो भयो भयो, आफ्नो खुसी कुरा हो।
होइन, केही आइडिया।
ग्रुपबाट।
त ग्रुपबाट चाहिँ अब मम्मीहरूलाई चाहिँ यसो के गर्नुपर्ने रहेछ भन्ने त्यो सल्लाह चाहिँ कसैले भएन।
खालि जाने
थाहा पनि भएन, याद पनि भएन। अब
जानेको मात्रै भयो।
होइन, धेरै गिफ्ट दिने भएर हो क्या त्यस्तो थाहा
हर साल दिने भयो बिचरा नानीहरूले, बिचरा पहिल्यै बन्दोबस्त गर्छन् सबै नानीहरूले। यो बाउहरूलाई न बुद्धि छ न बिहे छ, न बजार छ, विचार छ।
बाबा पार्टीहरू त उही खाना कसरी पकाउने, खाना कति लाने, त्योमा मात्रै ध्यानस्थ हुनुहुन्थ्यो उहाँहरू। खानाकै पिर थियो उहाँहरूलाई।
अझ उनीहरू आफैले खाने क्या, अझ हामीले खाने क्या।
यिनीहरूले लैहाल्छन् भन्ने खाना त भन्ने उनीहरूलाई त्यो एउटा सोको लागि मात्रै हो त्यो।
हामीले उ किनौँ है, के हो?
आइस।
आइस होइन क्या, प्लास्टिक।
ट्रेस ब्याग।
प्लास्टिक पनि चाहियो।
खै म किन्छु। ल, ल,
अभि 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 अभि।
दुःख गर्नु हजुर।
अन्त
मासु लाने नि बुढो त्यहाँमा, मासु लाने हो क्या? कहाँ त्यो बोरामा त चुन्छको नि होइन?
ट्र्यास ब्यागमा त हुँदै हुँदैन होइन, त्यही पनि ल्याएको छौँ होइन।
ट्र्यास ब्याग ल्याएको छौँ त्यहाँभित्र।
यो भयो भने आइस राखेको चाहिँ सेफ भयो नि। सेफ्टी रिजन हेरेको नि हामीले। अब एमाजोनमा काम गर्नेहरू सब सेफ्टीको एकदम प्रोहरू छ नि यहाँ।
त्यो फलो नगर्ने फेरि आउट गरिदिएला
न त्यही त। आउट गर्दैला फेरि है।
विशालले फेरि जग्गा बनाउने।
सब एक सय एक के।
यहाँ सब ज्ञानी ज्ञानी छन्।
ओहो, ल।
परेन आइस।
ठाउँ पनि ठ्याक्कै।
आइडिया देखा।
ए, दिदीको आइडिया त मान्नु पऱ्यो नि।
यस्तोमा मासु हाल्यो भने बल्ल।
दिदीले हो के ट्रेस ब्याग हुन्न यो लगाउँ भनेर नि।
चुन्छ गाडी गनाएर एकपल्ट कस्तो गर्थ्यो।
दिदीको आइडिया हो यो चाहिँ नि। ल 80 माइल पर आवरमा सिधै। हजुर।
अब फेरि दिदीको अर्को दिमाग चल्यो है।
के चल्यो?
अब कुखुरा पायो भने दाइलाई र उसलाई त्यही कुखुरामा राख्ने, सफा गर्ने, हामी चाहिँ गएर आउने।
हामी चाहिँ जाने,
अब कुखुरा लगेर जान त गनाउँछ।
पिकअप गर्ने, पिकअप गर्ने।
अँ, पिकअप गर्ने यिनीहरूलाई।
आयो।
अँ, त्यही भइहाल्यो नि।
ल त्यहाँबाट हेरौँ न कति टाढा रहेछ है।
नजिकै छ।
दिमाग
होइन, टाढै छ यहाँ।
त्यहाँबाट आउनु हो र।
दिमागको बुढियाको दिमाग एकदम तेज रकेट जस्तो गतिमा उड्छ क्या। करोडौँको सम्पत्ति हो भने 2 दिनमा उडाउने रकेट जस्तो बुद्धि आउँछ है बुढियाको।
जमाउने होइन कि सिधाउने
अनि त्यो कसले कसले सिधा जम्मा गरेर कसले उ दिन्छ
आफै सिद्धिने बेला भएछ के हो?
लाने हो, लाने होइन गरेर आफै सिधाउने
र आखिरी बेलामा लुगा नि खोलेर लैदिन्छ।
हो त नि, नाङ्गे बनाइदिन्छ नि है।
फालिदिन्छन्।
अब भएको बरु सिधाउने नि, आफूले सिधाउने
बरु सुन र पैसा भयो भने आफै राख्छन्, अरू सबै फालिदिन्छ। बरु चाहिँ ए जे होला होला होइन र,
होला भनेर अन्त जे होला होला आफूलाई बरु होइन
अँ जे होला होला।
बाँचुन्जेल अब यहाँ आयो अगाडिबाट है यहीबाट ऊ Turn
आफ्नो लागि। अँ ऊ त्यही त होइन farm.
Turn left onto St. John's Road.
Turn left.
ऊ यही
यो
यहाँबाट
यहाँबाट कि यहाँबाट कि
ए बाटो बनाएछ अन्त साइली।
सेन्ट
ए यति
राम्रो बनाएको छ त।
जोन्सको।
In 1,000 feet, your destination will be on the left.
ऊ थियो होइन कच्चा, यहाँ कच्चा थियो नि त, ग्राभल थियो नि त।
त्यही त, यो त म त ओहो, म त कति 4-5 साल, 4 साल 5
कति पछि आयो यहाँ बहिनी।
अँ त्यसो
सालपछि आयो होला है।
यहाँ यहीँ हो।
फाइनली हामीहरू कुखुरा किन्ने ठाउँमा आइपुग्यौँ।
Your destination is on the left.
Address 110 Saint John's Road, Little Towns, Pennsylvania.
okay, यहीँ कोही नरहेछ, ल चाँडै हुन्छ।
होला के
आज त हाम्रै फार्म जस्तो छ यो त।
हाम्रो हौ।
ऊ छैन कि ऊ हातबाट यिनीहरू त दङ्ग पऱ्यो नि त हामीलाई देखेर।
पर्खिरहेछ त।
अँ मुर्गा आयो भनेर हामीलाई उठ्छ, मुर्गा आयो भनेर।
एउटा छैन त, कसरी च्याङ्रा राखे?
छैन कि
एउटा च्याङ्रा पाएर लानुहुन्थ्यो क्या, पैसै छैन।
होइन, भित्र ऊ यहाँ।
क्रेडिटमा देऊ न भन्ने।
ऊ मृग हेर, मृग लानुपर्छ के हो उहाँ पर।
खै कहाँ कता देखेँ यो बुढीमा आँखा।
ऊ उहाँ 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 मृग ताते पाते होइन।
के अरे हो, पालेको छ यार त्यहाँ। यहाँ हामीले कुखुरा किनेर बनाएर अब घरतिर फर्किँदैछौँ।
अब हामी घर जाँदै गरेको अवस्था। चर्च है के
अहिले 3 घन्टा 3 बजेर 25 मिनटमा घर पुगिन्छ।
चर्च त होइन होला, ऊ होला
सो अहिले 2 बज्यो, 1.25 घन्टामा हामी घर पुग्छौँ।
केही ग्यास स्टेसन त्यहाँ केही बनाउने।
ल बहिनी, thank you. ल आजको दिन चाहिँ एकदम राम्रो गयो।
Welcome, रमाइलो भयो।
बहिनीले चाहिँ एकदम हामीलाई चाहिँ पुरा 3-4 जग्गा घुमाएर ल्याएर आउनुभयो, रमाइलो भयो। अब फेरि नेक्स्टको लागि तयारी।
नेक्स्टको लागि रेडी भएर बस्ने है।
ल हवस् ल। गाइज, हामी खास गरी पिच टिप्न आएको हो, तर टिप्न पाएन कारण मैले पहिले भनिसकेको छु। तर यहाँ आउँदा के के गर्नुपर्छ, के गर्न पाउँदैन भन्ने सम्पूर्ण जानकारी दिएको छु। यदि हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेछ भने प्लिज लाइक एन्ड सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियो मार्फत भेट्दै रहनेछु। अहिलेको लागि बिदा माग्दै नमस्ते। स्वस्थ रहनु, खुसी रहनु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।